दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मनिराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। रूपन्देहीको बुटवल उपमहानगरपालिका 12 ढबाहाकी अनिता रेग्मीको न्यायको माग गर्दै पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरिएको छ। आइतबार ढबाहामा उनका आफन्तले आधा घण्टासम्म राजमार्ग अवरुद्ध गरेका हुन्। 2075 सालमा सोही ठाउँकै सुमन खनालसँग वैवाहिक जीवनमा बाँधिएकी 27 वर्षीय अनिता रेग्मी असोज 20 गते आफ्नै घरमा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। माइती पक्षले छोरीले आत्महत्या गरेको नभई हत्या गरिएको बताउँदै आए पनि प्रहरीले आत्महत्या दुरुत्साहन मुद्दामा सासू र कान्छा देवरलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। प्रदर्शनकारीहरूले अनिता र अनिताको परिवारलाई न्याय दे, महिला हिंसा अन्त्य गर, बुहारी मार्न पाइँदैन, दाइजो लिनु अपराध हो लगायतका प्लेकार्ड सहित राजमार्ग जाम गरेका थिए। सुमनले डिबी चिट्ठा पारी अमेरिकाबाट नेपाल छुट्टीमा आएको बेला अनितासँग 2075 साल माघ 4 गते विवाह गरेका थिए। सुमनले विवाह गर्दा कुनै पनि दाइजो नचाहिने बताए पनि विवाहपछि भने बारम्बार दाइजोको विषयलाई लिएर मानसिक तनाव दिँदै आएको माइती पक्षले आरोप लगाएको छ। रूपन्देही जिल्लाको बुटोल स्थित देवीनगरकी अनिता रेग्मी करिब 3 वर्ष अघि बुटोल नजिकै ढबाहा बस्ने सुमन खनालसँग विवाह भएको थियो। परिवारबाटै उनीहरूको माघी विवाह भएको थियो। बिहे भएको एक महिनामै अनिताका श्रीमान सुमन अमेरिका गएका थिए। त्यसपछि एकपटक नेपाल आएका सुमनले अनितालाई पनि अमेरिका लैजाने प्रक्रिया थालेका थिए। अमेरिकामा नेपाली गरगहनाको निकै महत्व हुने भएकाले आफ्ना गरगहना लिएर जाने तयारी गरेकै थिइन्। तर उनकी सासूलाई त्यो कुरा मन परेन। सोही कारण उनलाई विभिन्न मानसिक तनाव दिएकोले यो घटना भएको उक्त नोटबाट बुझ्न सकिने अनिताका माइती पक्षको भनाइ छ। तर अनिताका घर पक्षको भनाइ भने अहिले पनि आत्महत्या नै गरेकी हुन् भन्ने अडान छ। आफूहरूले राम्रो व्यवहार गरेको र सबैसँग राम्रो व्यवहार भएको उनीहरूको दाबी छ। तर अमेरिकामा रहेका अनिताका श्रीमानले के भने आफ्नो परिवारको त्यो दाबी झुटो भएको भन्दै परिवारकै सदस्यहरूले अनिताको हत्या गरेको हुन सक्ने या त उनीहरूले नै आत्महत्या गर्न अनितालाई बाध्य पारेको हुन सक्ने बताएका छन्। उनी अहिले अमेरिकामै रहेका छन्। उनी आफू चाँडै नेपाल आउनका लागि प्रक्रिया मिलाइरहेको पनि बताए। आफू नेपाल आएर अनिताको केसको पर्दाफाश गर्ने पनि उनको भनाइ छ। परिवारका सदस्यहरूले नै अनिताको यो अवस्था बनाएको भन्दै आफू अनिताको मृत्युको केस त्यसै जान नदिने बताइरहेका छन्। परिवारका जोसुकै भए पनि अपराध गर्नेलाई सजाय दिलाएर छाड्ने उनको अडान छ। त्यसैले पनि आफू नेपाल आउन लागेको उनको भनाइ छ। तर यता परिवारले भने धेरै खर्च गरेर नआउन उनलाई भनिरहेका छन्। आफूहरू यस घटनामा कुनै पनि संलग्न नभएको भन्दै जे हुनु भइसक्यो आफूलाई सम्हालेर उतै बस्न परिवारले उनलाई दबाब दिएको बुझिएको छ। अनिता भने घरबाट विदाई भएर मनोकामना हुँदै काठमाडौँ जाने तयारीका साथ गाडी पनि बुक गरेकी थिइन्। उनको मृत्यु हुनुभन्दा अगाडि 12 बजेसम्म सम्पर्क भइरहेको थियो। सोही दिन माइती आएर भोलिपल्ट बिहानै मनोकामना हुँदै काठमाडौँ जाने उनीहरूको तयारी थियो। तर करिब 2 बजेतिर अनिताको माइतमा भाउजूलाई एक फोन आयो। अनिताकी नन्द पर्नेबाट आएको फोनमा अनिता कोठाभित्र छिन्, भित्रबाट लक गरिएको कोठामा कुनै जवाफ आएको छैन, तपाईहरू आउनुहोला, के भयो भयो भनेर फोन आएपछि उनीहरू हतारिँदै अनिताको घर पुगे। घर पुग्दा अनिता झुन्डिएको अवस्थामा भेटिएकी थिइन्। अमेरिकाबाट नै अनिताका श्रीमानले गरगहना लिएर आउनु भनेपछि अनिताले गरगहना लिएर जाने तयारी गरेकी थिइन्। अनिताले करिब 1 वर्ष अघि बहिनीलाई आफूले डायरी नोट लेख्न सुरु गरेको बताएकी थिइन्। तर के छ त्यो नोटमा भन्दा पछि केही भएपछि भने पढ्न दिने बताए पनि त्यो कुरा त्यसै सकिएको थियो। अहिले अनिताको डायरीमा 5 पृष्ठको नोट भेटिएको छ, जसमा उनले आफ्नो घरको बारेमा र आफूलाई गर्ने व्यवहारको बारेमा लेखेकी छिन्। घरमा सासू देवरले दाइजो थोरै भएको भन्दै आफूलाई कहिल्यै राम्रो व्यवहार नगरेको जस्ता कुराहरू लेखिएका छन्। साथै अनिता स्वयंले पनि घरमा कोही आफूसँग नबोल्ने, बिरामी हुँदा नि आराम गर्न नपाइने जस्ता कुराहरू कहिलेकाहीँ सुनाउने गरेको अनिताकी बहिनीले बताएकी छिन्। अनिताको मृत्युपछि अमेरिकामा भएका उनका श्रीमान सुमनले फोनमा यो सबै काम मेरो आमा र भाइले गर्दा भएको भन्दै उनीहरू विरुद्ध प्रहरीमा उजुरी गर्नु भन्दै आफूहरूलाई भनेको अनिताकी बहिनीले बताएकी छिन्। अनिताले पनि डायरीमा श्रीमानले असाध्यै माया गर्ने तर सासू लगायतले भने कहिल्यै राम्रो नगरेको लेखेकी छिन्। तर अहिलेको अवस्थामा भन्ने हो भने अनिताको हत्या गर्ने आफ्नो आमा र भाइ नै हो भनेर अमेरिकाबाट सुमनले भनेका थिए। त्यसै अवस्थामा पुलिस प्रशासनले अनिताको सासू र देवरलाई पक्राउ गरेर अहिले अनुसन्धान गरिरहेको छ। अब भने अनिताले न्याय पाउने भएकी छन्, किनकि अनिताको हत्यामा संलग्न सासू र देवर नै हुन् भनेर पुलिस प्रशासनले पक्राउ गरेको छ। र यो समस्या अनिताको मात्र होइन, सारा नेपालीहरूले भोग्नु परेको छ। दिनानुदिन नारीहरू मारिँदै गएका छन्, नारीहरूमाथि बलात्कार, हत्या, हिंसाहरू बढ्दै गइरहेका छन्। यस्ता कुकार्यलाई रोक्न नेपाल सरकारले हत्यारालाई कडाभन्दा कडा सजाय दिनुपर्छ, अनि मात्र हाम्रो देश नेपालमा यस्ता घटनाहरू कम हुँदै जानेछन्। रूपन्देहीमा फेरि एक सोच्न नसकिने घटना घटेको छ, जहाँ रूपन्देही धबाहामा अनिताको घर पर्दछ। अनिताले आफ्नो घर नजिकै सुमन खनालसँग 2 वर्ष अघि मात्र माघी विवाह गरेकी हुन्। विवाहपछि उनको श्रीमान अमेरिका बस्ने भएका हुनाले उनी पनि आजको दिनमै अमेरिका जाँदै थिइन्। धेरै वर्षपछि श्रीमानसँग भेट्न पाउँदा दुवैजना नै खुसी थिए। अमेरिका जाने तयारी गर्दै गर्दा अनिता आफ्नो कोठामा झुन्डिएको अवस्थामा फेला परिन्। असोज 23 गते शनिबार अर्थात् आजकै दिन 9 बजे अनिताको अमेरिका जाने फ्लाइट थियो। श्रीमान अमेरिका भएका कारण उनकै साथ बस्नका लागि अनिताले अमेरिका जाने भिसा लगाएकी थिइन्। उता अमेरिकामा श्रीमान सुमनले श्रीमतीलाई स्वागत गर्नका लागि तयारी सुरु गरिरहेका थिए र यता पनि अनितालाई विदाईको उस्तै तयारी चलिरहेको थियो। घरमा विदाईका लागि साइदको टीका मुछिएको थियो। माइती घर पसेर अनिता बुबासँग मनकामना मन्दिर दर्शन गरेर अमेरिका जाने तालिका मिलाइदिएको थियो। छोरीको प्रतीक्षामा माइतीहरू बसिरहेका थिए। तयारी अन्तिम हुँदै थियो। त्यत्तिकैमा छोरीको घरबाट एउटा फोन आयो, जसको कारण माइतीमा रुवाबासी चल्न थाल्यो। माइती पछि आत्तिँदै छोरीको घर पुग्दा छोरी अनिता आफ्नै कोठाभित्र झुन्डिएकी हुन्छिन्। घटना यही असोज 20 गते बुधबार दिउँसो झन्डै 2 बजेतिरको हो। अनिताको नोट लेख्ने बानी रहेछ, जुन नोट हामीले फेला पारेका छौँ, जसमा उनले घरमा भोगेका कुराहरू सबै लेखेकी छिन्। समग्रमा उनले लेखेको कुराहरूबाट यो बुझ्न सकिन्छ कि घर परिवारबाट उनले माया पाउन सकेकी छैनन्। श्रीमानले माया गरे पनि सासू र देवरले उनलाई टर्चर दिने, दाइजोदेखि लिएर पैसा र सुनका विषयमा सासूले यातना दिने जस्ता कुराहरू उनले नोटमा लेखेकी छिन्। अनिता रेग्मीको 2 वर्ष 8 महिना अघि सुमन खनालसँग माघी विवाह भएको थियो। बिहे भएको 1 महिनापछि सुमन अमेरिका गएका थिए। दिउँसो घर आएर नै कुरा गर्छु है बाबा। गत बुधबार अर्थात् असोज 20 गते बिहान करिब 7:30 बजेतिर बुबा रामचन्द्रसँगको केही समय भेट्दा अनिता रेग्मीले भनेकी थिइन्, केही दिन अघि माइती घरमा आएकी छोरीले दराजको साँचो छाडेपछि बिहान नै साँचो पुर्याउन रामचन्द्र छोरीको घर नजिकै पुगेका थिए। 20 मिनट जति मोटरसाइकलको यात्रा गरेर बुबाले बुटवल उपमहानगरपालिका 13 स्थित ढाबहल वामा छोरी अनिताको घर नजिकै पुगेर साँचो दिए। तर उनी छोरीको घरमा भने गएनन्। छोरीसँग दिउँसो भेट्ने आशामा उनी त्यहीँबाटै फर्किए। त्यसैले अन्तिम पटक बुबा आमा दाई भाउजूलाई भेटेर बिदा माग्न माइती घर आउने योजना सुनाएकी थिइन्। अनिताले भेट्दा बुबासँग मात्र होइन, भिडियो च्याटमा आमा दाई र भाउजूसँग कुरा भइरहेको थियो। बिहान 11 बजेर 45 मिनटदेखि 10 मिनटसम्म अर्थात् 11 बजेर 55 मिनटसम्म कुरा भएको बुबा रामचन्द्रले अझै सम्झिरहेका छन्। एकछिनमा घरमा आउँछु है भनेपछि छोरी अनिता पनि दङ्ग थिइन्। समय बित्दै गयो। माइती परिवार छोरीको प्रतीक्षामा बसिरहेका थिए, तर सोचे जस्तो भएन। छोरीभन्दा पहिले उनको घरबाट भाउजूको नम्बरमा 1 बजेर 47 मिनटमा एउटा कल आयो, जुन खबरले माइती परिवारको एकाएक खुसी लुट्यो। प्रहरीले शवको पोस्टमार्टमको लागि लुम्बिनी प्रादेशिक अस्पतालमा लगेको छ। परिवारले घटनामा निष्पक्ष छानबिन नभएसम्म शव नबुझ्ने अड्डान लिएका छन्। प्रहरीमा निष्पक्ष छानबिनको लागि उजुरी समेत दिएका छन्। हामीले अनुसन्धान गरिरहेका छौँ, अहिले नै यही हो भन्ने अवस्था देखिएको छैन। इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी मदन बहादुर कुँवरले भने, जब अनिताको हत्या भइसकेपछि अनिताको श्रीमानले अमेरिकाबाट भनेका थिए, मेरो श्रीमतीको हत्यारा मेरो आमा र भाइ नै हुन् भनेर उताबाट भनेका थिए र यिनीहरूलाई पक्राउ गर्न पनि अमेरिकाबाट अनिताको श्रीमानले आदेश पनि दिएका थिए। तर यता नेपालमा भने पुलिस प्रशासनले अनिताको देवर र सासूलाई पक्राउ गरेन। आखिरमा किन पक्राउ गरेन त? किन अमेरिकाबाट अनिताको श्रीमानले मेरो श्रीमतीको हत्यारा यिनी दुईटा हुन् भनेर भने त? जब अनिताको भोलिको जस्तो अमेरिका जाने फ्लाइटको टिकट हातमा राखेको थियो, त्यसै रातिमा नै अनिताको हत्या भयो र अनिताको हत्यामा घर परिवारको नै हात छ भनेर माइती पक्षले पनि भनेका थिए। माइती पक्षले अनिताको सासू ससुरा नन्द र देवर हत्यारा हुन् भनेर भनेका थिए। तर पुलिस प्रशासनले भने यो कुराको सुनवाई गरेन। आखिरमा किन गरेन? तिनै चारजना माथि पुलिस प्रशासनले अनुसन्धान गर्यो, तर सत्य तथ्य कुरा के हो त यो कुरालाई बाहिर ल्याउन सकेन। यतिखेर भने अनिताका माइती पक्षहरू एकदमै धेरै पीडामा रहेका छन्। अनिताको माइती पक्षले छोरी गुमाएका छन् र तिहार पनि नजिक आएको छ। यतिखेर पुलिस प्रशासन र जिल्ला अदालतले के गरिरहेको छ त? जुन माइती पक्षले अनिताको हत्यारा अनिताकै परिवार हुन् भनेर भनेका थिए, तिनीहरूमाथि अनुसन्धान पनि सुरु गर्यो। अनुसन्धान सुरु गरेको क्रममा अनिताका परिवारले हामीले हत्या गरेका होइनौँ, ऊ आफैले आत्महत्या गरेकी हो भनेर भनेका थिए। तर धेरै शङ्का यतिखेर अनिताकै देवरमाथि पनि गरिरहेका छन्। अनिताको देवरले पहिलादेखि नै अनितासँग नबोल्ने जस्ता कार्यहरू गरिरहेका थिए। पहिलादेखि नै अनिताका देवरले आफ्नो भाउजूसँग दुश्मनीको जस्तो नजरले हेर्ने गर्थे भन्ने कुरा पनि अहिलेको अवस्थामा खुलेको छ। जब पहिलादेखि नै आफ्नो भाउजूसँग बोलचाल थिएन, जब अनिता अमेरिका जान लागिन् र अमेरिकामा आफ्नो श्रीमानसँग सँगै बस्नका लागि आफ्नो सपनाहरू पूरा गर्नका लागि अमेरिका जाने तयारीमा थिइन्, त्यसै रातमा अनिताको हत्या भयो। हत्या भइसकेपछि अनिताकै घर परिवारले पुलिस प्रशासनलाई खबर गरे। खबर गरिसकेपछि पुलिस प्रशासन आएर अनिताको लासलाई चेक जाँच गर्यो र पोस्टमार्टमका लागि पनि लग्यो। यति धेरै दिन बितिसक्यो, अनिताको अहिलेसम्म पोस्टमार्टमको रिपोर्ट पनि आएको छैन र अनिताका श्रीमान अमेरिकाबाट नेपाल पनि आएका छैनन्। आखिरमा अनिताका श्रीमान अनिताको हत्या भएको 15 दिन हुँदासम्म पनि किन आएनन् त? यसमा रहस्य के लुकेको छ त? आखिरमा भन्ने हो भने अनिताले आफ्नो श्रीमतीलाई माया गर्थे भने, अनिताका श्रीमानले आफ्नो श्रीमतीलाई गुमाउन चाहँदैनथे भने अनिताको हत्या भएको भोलिपल्टै नेपाल आउनु पर्ने हो, तर आजसम्म पनि नेपाल आएका छैनन्। अब अनिताका श्रीमान नेपाल नआउने हो भने अनिताको हत्या गरेको आरोप अनिताको श्रीमानलाई जान सक्छ र यतिखेर भने अनिताका माइती पक्षहरू अनिताको न्यायको लागि लडिरहेका छन्। यतिखेर भने आम नेपालीहरूले पनि अनिताको न्यायको लागि आवाज उठाइरहेका छन्। ठाउँ ठाउँबाट अनिताको न्यायको लागि हामी सबै नेपालीहरू एकजुट भएर आवाज उठाउनै पर्छ भनेर यतिखेर सबै नेपाली नागरिकहरू लागि परेका छन्। जबसम्म अनिताको न्याय मिल्दैन तबसम्म हामी लडिरहनेछौँ भनेर नेपाली जनताहरूले पनि भनिरहेका छन् र माइती पक्षहरूले पनि भनिरहेका छन्। जबसम्म अनिताको हत्यारालाई पुलिस प्रशासनले समात्न सक्दैन तबसम्म हामी अनिताको न्यायको लागि आवाज उठाइरहनेछौँ, नारा जुलुस गरिरहनेछौँ भनेर भनेका छन्। आज अनिताको माइती पक्षले भोग्नु परेको समस्या एक अनिताका माइती पक्षलाई मात्र होइन, आज नेपालमा धेरै नारीहरूको हत्या हुँदै गएको छ। यस्ता हत्यालाई रोक्नको लागि हामी सबै नेपालीहरूले आवाज उठाउनै पर्ने हुन्छ र यस्ता घटना नघटुन् भनेर हाम्रो नेपाल सरकार र पुलिस प्रशासनले हत्याराहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ अनि मात्र हाम्रो देश नेपालमा यस्ता घटनाहरू कम हुँदै जानेछन्। हाम्रो देश नेपालमा दिनानुदिन हत्या, हिंसा, बलात्कार जस्ता कुकार्यहरू नारीहरूमाथि बढ्दै गएका छन् र दिनानुदिन नारीहरूको हत्या हुँदै गइरहेको छ। यस्तो कुकार्यलाई नेपाल सरकार र पुलिस प्रशासनले रोक्नै पर्छ। यदि नेपाल सरकार र पुलिस प्रशासनले यस्ता कुकार्यहरूलाई रोक्न सकेन भने हाम्रो देश नेपालमा के होला सोच्न पनि सकिन्न। हुन त हाम्रो देश नेपालमा नारी नै राष्ट्रपति छन्, तर राष्ट्रपतिले नारीहरूको पीडालाई बुझेकी छैनन् र नारीहरूको दिनानुदिन हत्या भइरहेको छ, त्यो हत्यामा हेरेकी छैनन् र दिनानुदिन नारीहरू करणी भइरहेका छन्, दिनानुदिन नारीहरू बलात्कृत भइरहेका छन्। यस्तो गलत कुकार्यलाई पनि राष्ट्रपति विद्यादेवी भण्डारीले हेरेकी छैनन्। नारीहरूलाई संविधानमा भनिएको छ 33% अधिकार दिएको छ भनेर, तर यो हाम्रो देश नेपालमा अहिलेसम्म 33% अधिकार लागू भएको छैन। यदि 33% अधिकार लागू हुन्थ्यो भने दिनानुदिन नारीहरूको हाम्रो नेपालमा हत्या हुने थिएन। आजसम्म हाम्रो देश नेपालमा भन्ने हो भने हजारौं नारीहरूको हत्या भइसकेको छ। कतिपय नारीहरूको केसलाई पेन्डिङमा राखिएको छ, कतिपय नारीहरूको केसलाई रद्द गरिएको छ, कतिपय नारीहरूले न्याय नै पाएका छैनन्। जो अन्यायमा परेका छन् तिनी नारीहरूले कहिले न्याय पाउने हुन् त? अब हामी के भन्न चाहन्छौँ भने अनिताको हत्यारालाई पुलिस प्रशासनले चाँडोभन्दा चाँडो खोजी कार्य गरेर तिनी हत्यारालाई कडाभन्दा कडा सजाय दिन सक्नु पर्यो। फेरि तिनी हत्याराले यस्तो कुकार्य गर्दा हजार पटक सोच्नु परोस्। यस्तो सजाय नेपाल सरकारले पनि दिन सक्नु पर्यो अनि मात्रै हाम्रो देश नेपालमा नारीहरू सुरक्षित रहनेछन्, नत्र भने भन्न सकिन्न।